खोल सम्भव हाल हेर्न चाहन्छौँ हामी।
अब नेपाली जनताले हेर्न चाहेको सम्भव सिरोहियालाई पक्राउ गरेको हो, त्यो दृश्य हो।
हो, माइतीघर मण्डलामा को मर्या हो त्यो चाहियो
अब हेर्न खोजेको के हो त? अब रवि लामिछानेले भन्नुभएको छ, समाचार पत्र ल्याएर देखाएर भन्नुभएको छ, बडा भयानक दुर्घटना माइतीघरमा यसरी गुपचुप मिलाइयो, के गरियो, समाचार त आएको रहेछ त्यो बेलामा।
भनेको छ, गरियो बाबा बहुदल भनेर दिएछ एकदम बोल्यो।
त्यो बेलाको गाडी कार चालक सम्भव सिरोहिया रहेछन्। सम्भव सिरोहिया तिमी बोल्न त बोल्यौ, तर जनता के भन्दैछन् तिम्रो बोलीमा एकचोटि गएर कमेन्ट हेर।
हेर त्यहाँबाट लोक र तन्त्र छुटाएर हेर
यो देशका गृहमन्त्रीमाथि समाचार लुकाउन गरेको अनुरोध नमानेपछि मेरा बुवा कान्तिपुरका अध्यक्षमाथि प्रतिशोधपूर्ण रूपमा पक्राउ गरे रवि लामिछानेले भनेर बोलेका छन् नि त।
त्यो
सम्भव
एउटा कान्तिपुरलाई यहीँबाट च्यालेन्ज होइन, अहिले सो परेन।
सिरोहियालाई च्यालेन्ज गरौँ न, प्रेस स्वतन्त्रता हनन हुन्छ क्या?
म समाचार त्यहीँबाट जाँदाखेरि प्रबन्ध निर्देशक हुन्, उनी आफै जाउन्।
त्यसो
रविको प्रतिशोध हो भनेदेखि आज होइन ज्वाइँ खतिवडाको पनि आज प्रतिशोधै हो। यसमा तथ्यता चाहिँ हुँदैन, रेकर्ड छ रे, भिडियो छ रे,
मेरो बुवाको हिमालयन रिइन्सुरेन्समा फरक नागरिकता नम्बर भएको पनि हो, कान्तिपुर टिभीमा फरक नम्बर भएको पनि हो, यसो पनि हो, त्यो चाहिँ भएको हो रे, तर त्यो चाहिँ टाइप मिस्टेक रे।
होइन होइन
कति सजिलो क्या, एउटै मान्छेको जहाँ पनि टाइप मिस्टेक हुने, टाइप मिस्टेक हो, त्यो त सामान्य कुरा हो, त्यो त जसको पनि हुन्छ रे।
टाइप मिस्टेक हुन्छ, टाइप मिस्टेक हुन्छ। कहाँबाट उसो भए टाइप मिस्टेक भएको भए ओरिजिनल छुटाउने, बाँकीको सम्पत्ति राष्ट्रियकरण गर्ने रे त, प्रस्ताव त राखौँ न त हामी।
राजनीतिक विश्लेषक आर्थिक अभियन्ता बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
अब यो केही दिनदेखि कैलाश सिरोहिया प्रकरण अलिकति सेलाएको थियो, जब उनलाई चाहिँ प्रहरीले छोड्यो, छोडिसके पछाडि अलिकति सेलाएको थियो, फेरि उनकै छोराले आज तताए। आज चाहिँ नि बाउ साइडमा बसेर, मतलब बुवा चाहिँ कता बसिरहेछन् बोलेका छैनन्, आज चाहिँ कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया, श्रृङ्खला खतिवडाका श्रीमान, विरोध खतिवडाका ज्वाइँ मिडियामा आएर चाहिँ उनले एकदमै भडास पोखेका छन्, यसो भयो त्यसो भयो, रवि लामिछाने सहकारी ठग हो, सहकारी ठगीको समाचार लुकाउन हामीलाई प्रेसर गरेका थिए, त्यो समाचार लुकाउन नमानेपछि मेरो बुवालाई प्रतिशोधपूर्ण रूपमा पक्राउ गरे रवि लामिछानेले भनेर चाहिँ भडास पोखिराखेका थिए सम्भव सिरोहियाले।
जय।
तपाईँले पनि हेर्नुभयो, अब बताउनुहोस् तपाईँको धारणा के हो यसमा, बताउनुहोस् त।
यो जुन आज आएर त्यो भनिएको छ कान्तिपुरका होइन साहुका छोराले, औँसियारले भनौँ, अब होइन औँसियारले भन्ने
साउ नै हुनु नि अहिले प्रबन्ध निर्देशक, अहिले कान्तिपुरको प्रबन्ध निर्देशक सम्भव सिरोहिया, अध्यक्ष बाउ प्रबन्ध निर्देशक छोरा
प्रबन्ध निर्देशक हेर्नुहोस् है छोरा होइन, म थाहा छ मैले औँसियार भनेर भन्दैछु होइन, बाउको अंश आएको हो नि त।
अंशियारले।
औँसियारले त्यो बताउँदै गर्दाखेरिको मलाई जहाँसम्म लाग्छ रवि लामिछानेसँग पत्रकारै हुँदाखेरि पनि कान्तिपुर र रविसँगको त्यति राम्रो टसल थिएन र कहिल्यै पनि त्यसमा अगाडि देखिएको होइन। र राजनीतिक रूपमा आउँदाखेरि पनि त्यो अहिलेका सहकारी काण्ड त परै जाओस्, राजनीतिमा प्रवेशै गर्दाखेरि पनि कान्तिपुरले रवि लामिछानेका पक्षमा आएको होइन। उनी विदेशबाट आएका नागरिकताका बारेमा यिनीहरू कान्तिपुरले लेख्दै गरे हो। त्यसकारण रवि लामिछानेले आग्रह गरेका छैन, यो भन्न सकिन्छ।
आज सम्भव सिरोहियाले यो आरोप लगाए कि सहकारी ठगीको समाचार लुकाउन रवि लामिछानेले अनुरोध गरे, दबाब दिए, के गरे कसो गरे त्यो हामीले मानेनौँ भनेर सगौरव उनले छाती ठोकेर भने र त्यो नमानेका कारणले मेरो बुवालाई पक्राउ गरेर यो गर्मीमा जनकपुरको लामखुट्टे टोकाए, उडुस टोकाए भन्ने आशयले बोले आज सम्भव सिरोहिया।
यो हो, त्यो एउटा जन्मिया रहेछ, त्यसले गर्नुपर्ने काम गर्यो रवि लामिछानेले।
तपाईँले सुन्नुभयो।
समाचार लुकाएको कुरा गर्ने हो भनेदेखि कान्तिपुरले जति समाचार कसले लुका होला? तपाईँको दिपेश पुनहरूको दाजुभाइको भिडियो वर्षौँ अगाडिको चिनको अदालतमा दर्ता भइकन, सुनवाई भइकन, फैसला भइकन दोषी करार भइसकेका थियो, त्यो पनि तपाईँ हामीलाई थाहा थिएन। त्यो भिडियो जब रवि लामिछाने अस्ति के भयो गृहमन्त्री भइसके पछाडि प्रचण्डको गृहमन्त्री रवि लामिछाने भएपछि नन्दकिशोर पुनको छोरालाई कसरी पक्रिँदो रहेछ भनेर त्यो भिडियो आउट गरे कान्तिपुरले। भने पछाडि समाचार कसले लुकाउँदो रहेछ र कुन दिन चाहिन्छ भनेर खर्च गर्दो रहेछ भन्ने कुरा त्यहीँबाट स्पष्ट हुन्छ कान्तिपुर कस्तो हो भनेर। त्यसकारण
तर आज सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए नि त यो देशका गृहमन्त्रीमाथि समाचार लुकाउन गरेको अनुरोध नमानेपछि मेरा बुवा कान्तिपुरका अध्यक्षमाथि प्रतिशोधपूर्ण रूपमा पक्राउ गरे रवि लामिछानेले भनेर बोलेका छन् नि त सम्भव सिरोहिया।
त्यो एउटा कान्तिपुरलाई यहीँबाट च्यालेन्ज होइन, अहिले परेन, म समाचार त्यहीँबाट जाँदाखेरि प्रबन्ध निर्देशक हुन्, उनी आफै जाउन्, किनभने मिडियाको प्रबन्ध निर्देशक उनी हुन्।
सम्भव सिरोहियालाई च्यालेन्ज गरौँ न, प्रेस स्वतन्त्रता भन्नुहुन्छ क्या?
कान्तिपुरले आजको डेटमा रवि लामिछानेको पर्सनल ग्यारेन्टी बसेको, ऋणमा ल्याप्चे हानेको, किस्ता नतिरेको, हेर्नुहोस् है, किस्ता नतिरेको, बोर्ड बैठक बसेर ऋण खाने निर्णय गरेको, यी चारवटा चिज मध्ये कुनै एउटा निकालौँ, कुनै एउटा। रवि लामिछाने अदालत जानु पर्दैन, हामी यीबाट ठग भन्न सक्छौँ, यीबाट ठग भन्न सक्छौँ नि। यी चारवटा चाहिँ चाहियो, न कि अडिट रिपोर्टमा गएर साइन गर्नै पर्ने मान्छेहरूलाई सही गर्दाखेरिको गराएको ठाउँ। अडिट रिपोर्ट आएको हुन्छ, ऋण होइन केही होइन, फाइनल अडिट रिपोर्ट आयो त बुझाउने बेला भइरहेछ, तपाईँ अब सेयर होल्डर भएको हुनाले साइन गर्नुहोस् भन्ने ठाउँमा साइन गर्दाखेरि ऋणको मतलब हुँदैन नि त्यहाँ।
होइन, त्यो कुरा एउटा हो।
हेर्नुहोस् है, त्यो चाहिन्छ।
तर आज मैले भनेको चाहिँ आज आएर सम्भव सिरोहिया किन बोले त, यसको अर्थ के हो? त्यो पनि यत्रो गम्भीर आरोप लगाएर गृहमन्त्रीमाथि के हो, यसको खेल के हो, किन बोले आज, आजसम्म किन चुप लागे?
हो, त्यो रविलाई एउटा कुरो प्रतिशोध, रविको प्रतिशोध हो भनेदेखि आज होइन ज्वाइँ खतिवडाको पनि आज प्रतिशोधै हो।
प्रतिशोध
यसमा तथ्यता चाहिँ हुँदैन, रेकर्ड छ रे, भिडियो छ रे, त्यो सहित चाहिन्छ। अब
होइन, उनले त्यो अरू भिडियो केही पनि गरेनन्, तर उनले गम्भीर आरोप रवि लामिछानेलाई लगाए। समाचार रोक्नलाई रविले दबाब दिएका थिए या अनुरोध गरेका थिए र हामीले त्यो नमाने पछाडि मेरो बुवालाई पक्राउ गरे रवि लामिछानेले भन्ने आरोप उनको छ।
त्यो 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 आरोप पृष्ठ हुँदैन, हुँदैन।
यसो छ त्यसो छ, उनले धेरै अरू कुराहरू गरेका छन्, त्यो मध्येको पुष्टि हुँदैन। उनले त्यतिकै लगायो आरोप।
त्यो आरोप जसरी बाउलाई होइन, कान्तिपुरले पेलेको कारणले रिस उठेको त्यो रविलाई मान्छु, कान्तिपुरको कमजोरी थियो र रवि लामिछानेले समाउन पाएको हो, त्यो पनि मान्नुपर्छ। त ठाउँ नभेटिया भए समाउँदैन थियो नि त, ठाउँ नभेटिया भए समाइन्थ्यो। हेर्नुहोस्,
यिनले त यतिसम्म पनि आरोप लगाए, त्यो शिवजी साहु तेलीले नागरिकता पाएको या त्यो प्रतिलिपि पाएको चाहिँ रवि लामिछाने गृहमन्त्री भए पछाडि हो, कतै सेम नागरिकता नम्बर मिलाएर त यो षड्यन्त्र गरिएन मेरो बुवामाथि भन्नेसम्मको आरोप लगाए नि आज।
अनि उसको नागरिकताको छानबिन गर्दाखेरि उसले नागरिकता ल्याए मिति र उसको बाको जस्तो होला सम्भवतः त्यहाँ 27-28 सालतिर कहिले हो ल्या भने जस्तो त नागरिकता छैन नि त उसको त डेट छ नि त, डेट लेख्यामा त साइन गर्ने कर्मचारी हुन्छ त।
त्यही त उसले त आजको सम्भव सिरोहियाको कुरा अनुसार त शिवजी साहु तेलीकोसँग कैलाश सिरोहियाको मिलेको होइन, कैलाश सिरोहियाकोसँग चाहिँ उसको मिलेको, उल्टो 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 शिवजी साहुलाई चाहिँ जेल हाल्नु पर्यो जस्तो कुरो गरिरहेका थिए नि त सम्भव सिरोहियाले त आज लेख्नु भएन।
हो, त्यो हुन्छ, पाइन्छ, त्यो गर्नु पर्यो। दुईजना मध्ये नागरिकता दुइटै एउटै नम्बर भए पछाडि कुन चाहिँ ओरिजिनल हो भनेर छानबिन गर्न पाइन्छ। तर तेलीको नम्बरमा तेलीको हाकिमले सही गरेको छ, हाकिमको नाम उल्लेख गरेको छ, त्यो उल्लेख गरेका दिनको मिति हेरौँ पाइयो, न कि कैलाश सिरोहियाकोमा त्यो साउको के साइन गर्ने मान्छेको सिग्नेचर छ, डेट छैन नागरिकतामा। त्यो कमजोरी त नागरिकता दिने संस्थानको हो, होइन
उनले त भन्ने हो मेरो बुवाको हिमालयन रिइन्सुरेन्समा फरक नागरिकता नम्बर भएको पनि हो, कान्तिपुर टिभीमा फरक नम्बर भएको पनि हो, यसो पनि हो, त्यो चाहिँ भएको हो रे, तर त्यो चाहिँ टाइप मिस्टेक रे।
होइन।
कति सजिलो क्या, एउटै मान्छेको जहाँ पनि टाइप मिस्टेक हुने, टाइप मिस्टेक हो, त्यो त सामान्य कुरा हो, त्यो त जसको पनि हुन्छ रे।
टाइप मिस्टेक हुन्छ, टाइप मिस्टेक हुन्छ, उसो भए टाइप मिस्टेक भएको भए ओरिजिनल छुटाउने, बाँकीको सम्पत्ति राष्ट्रियकरण गर्ने रे त, प्रस्ताव त राखौँ न त हामी। शिखर इन्सुरेन्सको पैसा पनि राष्ट्रियकरण हुन्छ त्यहाँ, कुन चाहिँ हो लिने त्यो लिएर बाँकी रहेको राखौँ न।
हिमालयन रिइन्सुरेन्सको भनेको उनले गरेको चाहिँ जस्तो त्यो आज
होइन, त्यो त मान्छे छैन नि त, एउटा नागरिकता हो, दोस्रो त मान्छे छैन, मान्ने रे, मान्ने रे। ल
होइन, आज सम्भव सिरोहियाको कुरा अनुसार उनका बाउले गरेको गल्ती चाहिँ सामान्य त्रुटि हो, त्यो यसो उसो गर्दाखेरि सिडोले अर्को नम्बर लेखिदिइहाल्थ्यो, मिलाइदिइहाल्थ्यो भन्ने खालको कुरा छ। त्यो पक्राउ गर्न पनि कुरै होइन, के होइन, हामी समाचार लुकाउन मानेनौँ, त्यस कारणले मेरो बुवामाथि पक्राउ गरे, यो गरे, एट्याक भयो, के भयो, आधा अङ्ग्रेजी आधा नेपाली मिसाएर उनले 5-7 मिनट 8 मिनट जतिको भडास आज पोखेका छन्।
त्यो
मेरो सन्दर्भ यति हो कि अहिले आएर उनका बुवा हाजिरी जवानीमा छुटेका छन्, त्यो पनि कोइला
पर्सि 28 गते फैसला सायद आउँदै होला, 28 गते कहिले 27 गते होला
सुन्नु न हो, अहिले आएर कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले नै बुझेर ल्याएका छन् फेरि हाजिरी जवानीमा।
जमानीमा
मेरो बुवालाई परेको बेलामा म लिएर आउँछु, तयार छु भनेर प्रहरीमा ल्याप्चे हानेर आउने त सम्भव सिरोहिया हो नि।
हो।
उनले आज आएर यो मुद्दा अदालतमा चलिरहेको बेलामा मुद्दालाई प्रभावित पार्ने ढङ्गले बोल्न मिल्छ कि मिल्दैन कानुन त पनि भन्ने सन्दर्भमा मेरो यो कुरा तपाईँलाई अहिले
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन। अहिले रवि लामिछानेलाई सरकारमा भएको ठाउँमा दबाब बढी आएको छ, सरकारै रवि लामिछाने हटाउन निम्ति मन्त्रीमण्डल परिमार्जन गर्नुपर्ने अवस्थामा त्यसमा रवि लामिछानेलाई सँगसँगै नारायण काजीलाई शुद्ध बलिको बोको बनाउनु पर्ने अवस्थामा प्रचण्ड पुगेका छन्। यतिखेर पेलानमा आएको बेला भएर अनि कान्तिपुर जगमगाएको हो। यति बुझे हुन्छ, अरू केही होइन।
होइन, कैलाश सिरोहियालाई बुझिलिने त सम्भव सिरोहिया होइन त।
हो हो हो, विचाराधीनमा बोल्न पाइन्छ
अस्ति प्रहरीकोबाट प्रहरीले बोलाएको बेलामा अनुसन्धानका लागि सहयोग गर्नलाई मेरो बाउलाई म लिएर आउँछु भनेर ल्याप्चे हान्ने त सम्भव सिरोहिया हो।
आफै। हो हो, त्यो
उनले ल्याप्चे हानेर उनको बुवालाई बुझेर आएका छन्। भनेपछि यो कुरा त कैलाश सिरोहियाको प्रकरण त अन्डर इन्भेस्टिगेसन छ, अहिले उनी निर्दोष साबित भएर छुटेको होइन
उता अदालतमा लिएर गएर बुझाउने प्रमाण हो, न कि अहिले भिडियोमा भन्ने हो।
हो। अब
अहिलेको होइन, सम्भव सिरियाले यतिखेर जे बोलेको थियो त्यो प्रमाणहरू बोकेर अदालत जाने हो, न कि मिडियामा। मिडियामा आउनु भनेको उसको प्रतिक्रान्ति भन्थ्यो नि प्रचण्डले, क्रान्तिको प्रतिक्रान्ति हुन्छ भने जस्तो हिजोको
होइन, जस्तो सर मैले बुझेँ, कैलाश सिरोहियालाई पनि हाजिरी जवानीमा छोडिदियो प्रहरीले, जबकि अदालतले म्याद थपिराखेको थियो। उनी पनि बाहिर आउने बित्तिकै जमाएर विज्ञप्ति जारी गरे। भाषाशैली अलि कडै छ, धम्कीपूर्ण छ, अशोभनीय खालको छ होइन, त्यो अदालतलाई प्रभावित पार्ने गरी छ।
छ छ
अनि उनका छोरा आज भिडियो विज्ञप्ति जारी गरेर भडास पोखिराखेका छन्। अनि यसले त हिजो प्रहरीले कैलाश सिरोहियालाई हाजिरी जवानीमा छोड्ने कुरा गलत थियो भन्ने अर्थ पो लाग्यो त। किन एउटा अभियुक्त जो अन्डर इन्भेस्टिगेसन छ, अनुसन्धान भइराखेको छ, खालि उसलाई थुनेर भन्दा बाहिरै छोडेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर मात्र प्रहरीले छोडेको।
त्यो त पाइन्न, त्यसलाई सुन सुन पाइन्छ, हो हो पाइन्छ पाइन्छ त्यो
तर उनीहरूका गतिविधि बाहिर आएर त ठिक भइरहेको छैन नि।
हो
उनीहरूले अदालतलाई प्रभावित गरेर तुल्याउने, राज्य सत्तालाई धम्क्याउने गरी जसरी प्रस्तुत भइरहेछन् यो ठिक भइरहेछ।
हो, त्यसको चाहिँ प्रमाण त्यो सुन्नु, त्यो यो प्रस्तुति एउटा धम्काउने प्रस्तुति यहाँबाट आएको मिडिया वाइज भएको त्यसलाई स्पष्टीकरण एउटा लिनु पर्यो। दोस्रो, अब पब्लिक धम्काउन थाल्यो भनेदेखि यसलाई प्रुफसहित लिएर गएर फेरि भित्रै बसेर छानबिन गर्नुपर्ने अवस्था हुन्छ भनेर राज्यले लिनुपर्छ, होइन भने नत्र जेल त्यो त आउँछ, यी कुराहरू थपियो भने आउँछ पक्राउ गर्नुपर्ने।
यो तरिकाले कैलाश सिरोहिया फेरि पक्राउ पर्न सक्छन्? पक्राउ गर्नुपर्ने स्थिति आयो कैलाश सिरोहियालाई फेरि
बाहिर बसेर अनर्गल कुराहरू विचाराधीन मुद्दामा प्रभावित व्यक्तिले, न कि बजारमा हल्ला गर्ने मान्छेले, आफू सम्बन्धित व्यक्तिले बोल्न थालिसकेपछि सम्बन्धित व्यक्तिबाट ती कुराहरू बोलिन थाल्यो भनेदेखि ती व्यक्तिहरूबाट मिडिया वाइज यस्तो हुन थाल्यो भने सामाजिक खलबल हुने व्यक्तिहरूलाई राख्ने भनेको छ संविधानले, र प्रमाण लुकाउन सक्ने मान्छेहरूलाई कस्टडीमा राखेर कारवाही गर्नुपर्ने, नत्र अदालतले नतोकिकन जेल जानु पाइँदैन, नेपालको कानुनले त्यो भन्छ होइन।
होइन? अब त होइन, कैलाश सिरोहिया मात्र जोडिएनन् होइन। यस्तो छ सर, मैले भने चाहिँ सम्भव सिरोहियाले त मेरो बुवालाई म प्रहरीले खोजेका बखतमा लिएर उपस्थित हुन्छु हजुर भनेर सही गरेर ल्याप्चे हानेर प्रहरीले नै कैलाश सिरोहियालाई चाहिँ सम्भव सिरोहियाको जिम्मा लगाएर पठाएको छ होइन।
लिएर हुन्छु भनेर सही गरेर आएको छ। हो,
उनी पनि अब यो घेराभन्दा बाहिर त गएनन् नि होइन।
छैन छैन।
कैलाश सिरोहियालाई प्रहरीले खोजेका बखतमा खुर्र कारमा चढाएर हो कि हेलिकप्टरमा चढाएर लिएर जाने दायित्व सम्भव सिरोहियाको।
अब जनकपुर जनकपुर पुरा
तर उनी चाहिँ किन यसरी विज्ञप्ति जारी गरिराखेका छन्, भिडियो विज्ञप्ति जारी गरिरहेका छन्, यहाँ भनेका छन्, त्यहाँ भनेका छन्, बालवाला गृहमन्त्रीमाथि तथानामा आरोप लगाएका छन्, पुष्टि गर्नु नपर्ने, कुनै आधार नचाहिने। यदि रविले समाचार लुकाउन भनेको भए त त्यसको चाहिँ आधार होला, अडियो होला, भिडियो होला, भेटघाट होला, के होला, त्यो दिन सक्नु पर्यो नि।
त्यो पृष्ठ चाहियो नि त, चाहियो नि। अडियो भिडियो, अडियो होला भिडियो होला, दुवै बिना भनेको छ भनेदेखि पहिले भन्नु पर्थ्यो होला, इमान्दार पत्रकारिता थियो भने।
केही पनि नभन्ने आज आएर चाहिँ नि समाचार लुकाउन नमानेका कारणले,
अनि आज आएर समातिसके पछाडि आग्रह गरेको थियो भनेर पाइन्छ, त्यो पत्याउनु पर्ने हामीले जे भने पनि।
मेरो बुवालाई पक्राउ गर्यो भनिदियो आज सम्भव सिरोहियाले।
आज आएर हामीले तपाईँले मैले पत्याइदिनु पर्ने जे भने त्यही
तपाईँ एउटा अनुमान गर्नु न त, त्यसो भए आज आएर किन यत्रो दिन त ग्यापिङ बसे, छोलाएर बसे, अब बुवा बिरामी भएको थियो होला, हेरचाहमा बस्यो होला भनौँ अहिले, किन बिरामी भएर जनकपुरबाटै यहाँ लिएर आएको,
बस। बिरामी त के सेमी करप्ट भाइरस भएको हो, सेमी करप्ट भाइरसले मान्छेमा
जे भए पनि अब अहिलेसम्म बुवाको हेरचाहमा बस्या रहेछन् कि त्यो भएर आज बोले कि किन बोले त सम्भव सिरोहिया आजै चाहिँ के हो यसको अर्थ, सन्देश के हो, सङ्केत के हो?
यस्तो तपाईँलाई बोल्नुको आज बोल्नुको अर्थ म भन्छु पख्नुहोस्। सङ्केत चाहिँ यो हो, हिजोबाट यिनीहरूले कैलाश सिरोहिया बाहिर निस्किसके पछाडि रविलाई साइड लाउने गरेका पर्दा पछाडिका खेलहरूमध्ये केही कदम अगाडि बढेको छ, जसको परिणाम हिजोबाट म क्याबिनेटलाई फेरि चेन्ज गर्नुपर्ने अवस्था आयो भनेर प्रचण्डले पुनर्गठन गर्छु भनेर दुईटा तिनवटा छन् नि थपेर ल्याउनु पर्ने।
होइन, पुनर्गठन भने त माओवादी र एमालेका एक एकजना फिर्ता गरेर रेशम चौधरीको श्रीमती र अर्को कसलाई लैजाने भन्ने कुरा हो, त्यसमा त रविसँग जोडिँदैन।
सुन्नु हो, अब त्यो गर्दै जाँदाखेरि न रवि लामिछाने सहितकै समूह नै त्यो तयारी हो कि त्यो तयारी भइसके पछाडि आज यी कुरा पनि बोले पछाडि त पुनर्गठनमा रविलाई पनि त बाहिर राख्न सकिने ठाउँ आयो, त्यो पनि गर्न पाए नि।
होइन, अब राजनीति त जसरी नै जान सक्ने भयो। अब जसपा विभाजनको बारेमा अहिले सर्वोच्चमा यतिखेर बहस चलिरहेको छ। अब उपेन्द्र यादवको पार्टी नै फुटाउन नमिल्ने भन्दै भने राजनीतिले नयाँ कोर्स लिनै हाल्यो, तुरुन्त प्रचण्ड सरकार पिर्लीको ढलि नै हाल्यो होइन।
अर्को कोर्स लिइहाल्छ डल्यो।
एउटा पाटो त्यो होला, अर्को पाटो रविकै बारेमा पनि पद खाली गर्नु पर्यो भनेर गएका छन् 28 गते।
पर्सि 28 गते छ
धेरै चिजहरू छ अगाडि बढ्ला। तर अहिले हेर्दाखेरि त्यसै त सम्भव सिरोहिया बोलेका छैनन्, केही पछाडि पाकिराखेको छ र यो फुर्ती लगाए पाकिराखेको छ।
हो। पर्दाभित्र पछाडि केही कुराहरू अहिले कैलाश सिरोहियाहरू प्रतिका त्यो समूह मजबुत भएको छ र त्यसले बजारमा प्रतिक्रिया के आउँछ भनेर फालेको भिडियो हो त्यो।
अनि एउटा कुरा चाहिँ उनीहरू लोकतन्त्रको हुर्मत दिन्छन्, ए हामीलाई फलानुले यस्तो गर्यो भएन, तिलानुको पालामा भएन, यिनीहरूले यस्तो गर्दा पनि हामी अटल रह्यौँ, हानि राख्यौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर सारा गर्छन्, लोकतन्त्रको दोहाई दिन्छ। उसले लेखेको त्यो उसले बनाएको भिडियोमा चाहिँ 99% भन्दा बढीले चाहिँ उसको विरोध गरेको छ। त्यो चाहिँ लोकतन्त्र पर्दैन कि को हो तिनीहरू, जनता होइनन् उनीहरूको परिभाषामा।
हो। लोकतन्त्रको ल उनीहरूले लोकतन्त्र लिएर आएर लोकतन्त्रमा बोल्न पाउने अधिकार थियो भनेदेखि कमेन्ट गर्ने पनि अधिकार आछ।
सम्भव सिरोहियालाई राम्रो भन्ने मान्छे भेटिएन क्या दुनियाँमा आज।
कमेन्ट एकचोटि पढ अनि त्यस पछाडि गएर लोक कता छ, तन्त्र कता छ छुटौ।
हेर कैलाश सम्भव सिरोहियालाई तपाईँको जवाफ यही हो,
सम्भव सिरोहियालाई यो अब त लोक कता छ, तन्त्र कता छ हो नि, एकदम बोल्यौ।
तन्त्र कता छ? तपाईँको जवाफ यही हो त। सम्भव सिरोहिया तिमी बोल्न त बोल्यौ, तर जनता के भन्दैछन् तिम्रो बोलीमा एकचोटि गएर कमेन्ट हेर।
हेर त्यहाँबाट लोक र तन्त्र छुटाएर हेर।
तर अहिले अब जस्तो सम्भव सिरोहिया बोलिसके पछाडि मान्छेले व्यापक रूपमा सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्। अब रवि लामिछाने हिम्मत गर, बाउलाई मात्र होइन छोरालाई पनि सम्भव तान, माइतीघर मण्डलामा माइतीघर मण्डलाको काण्ड तान, गाडी एक्सिडेन्टको कुरा भनेका छन्।
माइतीघर मण्डल हो त्यसमा त्यो केस उजागर गर्नुपर्छ। त्यो त हामी सम्भव सिरोहियालाई भन्नु छैन, मलाई गृहमन्त्री रवि लामिछानेलाई खोल हो सबैभन्दा जानकारी मैले सूचना दिनु जरुरी छ।
खोल फाइल खोल, रवि लामिछानेले बोल्नु भएको छ।
रवि लामिछाने आफैले बाबा झिसमिस प्रजातन्त्र लिएर आएको भनेर माइतीघर मण्डलामा गाडीले फ्याट्ट लिएर गएर प्रहरी मिलाएर घाइते मृत्यु भए पछाडि अर्को मान्छे अपराधी अर्को खडा गरेर केस डिसमिस। बाबा सम्पूर्ण ज्ञान भएको गृहमन्त्रीलाई खोल सम्भव हाल हेर्न चाहन्छौँ हामी।
अब नेपाली जनताले हेर्न चाहेको सम्भव सिरोहियालाई पक्राउ गरेको हो, त्यो दृश्य हो।
हो माइतीघर मण्डलामा को मर्या हो त्यो चाहियो
अब हेर्न खोजेको के हो त? अब रवि लामिछानेले भन्नुभएको छ, समाचार पत्र ल्याएर देखाएर भन्नुभएको छ, बडा भयानक दुर्घटना माइतीघरमा यसरी गुपचुप मिलाइयो, के गर्यो, समाचार त आएको रहेछ त्यो बेलामा।
भनेको छ, गरियो बाबा बहुदल भनेर दिएको छ
त्यो बेलाको गाडी कार चालक सम्भव सिरोहिया रहेछन् होइन। अब मान्छे मरेको भन्ने सम्मको कुरा छ, कसरी जासुस बनाएर मिलाइयो कुरा, काण्ड मिलाइयो भन्ने छ।
हो नि।
गृहमन्त्री रवि लामिछाने छन्। के अब
अहिले बोलेकै रवि लामिछानेले निवेदन दिइरहनु पर्दैन, गृहमन्त्रीलाई थाहा छ,
समाचार नागरिकले छापेको छ, गृहमन्त्रीले देखाउनु भएको छ, त्यो कार चलाउने मान्छे सम्भव सिरोहिया, मान्छे को मरेको त्यो पनि थाहा छँदैछ,
गृहमन्त्रीलाई थाहा छ, गृहमन्त्रीलाई थाहा छ। मैले चाहिँ थाहा पाएको माइतीघर मण्डलामा कैलाश सिरोहियाको छोरा सम्भव सिरोहियाबाट गाडी एक्सिडेन्ट गराएर मान्छे मारेको भनेको घटना मैले सुनेको होइन। अहिले हाल रासोपाको अध्यक्ष, हाल देशको गृहमन्त्री, पहिलाको न्युज 24 को टेलिभिजन सञ्चार के कार्यक्रम प्रस्तोता रवि लामिछानेको मुखबाट मैले सुनेको हुँ। मेरो चाहिँ प्रश्न विचार देखाइ देखाइ बाबा एकै दिनमा भनेर प्रस्तुतिमा एक्सपेक्टेसन छ नि, त्यो एक्सप्रेसनहरू ठ्याक्क हामीलाई काहीँ कतै नो डाउट त्यसरी बताएको छ।
देखेको छ, पुरै पत्रिका देखाएर भन्नुभएको थियो रवि लामिछानेले होइन, बाफ्रे भन्नुभएको थियो। त्यो 12 एक्सप्रेसन
त्यो हालका गृहमन्त्रीले बताएको हो। त्यो कारवाही गर्नु पर्दैन, त्यो खोज्नु पर्दैन।
त्यसो भए सर
त्यो त दुईटा अपराध लाग्छ, एउटा अपराध गरेको अपराधको सजाय भोग्नु पर्यो, अर्को अपराध लुकाएको डबल।
अर्को लुकाएको। त्यसो भए आजको मितिमा गृहमन्त्री माननीय रवि लामिछानेलाई तपाईँको आग्रह, माइती घरको कार दुर्घटनाको विषयको फाइल खोल्नुहोस्, बनाउनुहोस् र कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियालाई तुरन्त पक्राउ गर्नुहोस्। यही होइन सर कुरा अहिले?
रवि लामिछानेले मलाई बताएको कुरो टेलिभिजन मार्फत, टेलिभिजन पत्रकार सम्मेलन मार्फत मेरो हाते टिभीमा आएर मैले हेरेको त्यो बताएको कुरो सत्य तथ्य के हो, झुट बोल्या कि सत्य बोल्या? सत्य झुट बोल्या हो भने राजीनामा देऊ, गृहमन्त्रीलाई लायक भएन हो। सत्य बोल्या हो भनेदेखि जाक
बेला आयो जबकि सम्भव सिरोहियाले तिमीलाई आरोप लगाइराखेका छन्, समाचार लुकाउनलाई यसो गर्यो उसो गर्यो भनेर भनिराखेका छन्, जबकि उनले गरेको अपराध मान्छेको हत्या जस्तो कुरा गाडी चलाएर भन्ने कुरा छ र त्यो कुरा डिसमिस गरे भनेपछि त
आयो लगाइरहेछन्, चाहियो छन् लिएर गएर। अनि त्यो केस डिसमिस, अझ शक्तिको आडमा डिसमिस गरिएको केस भने पछाडि दोहोरो कारबाही हुन्छ, चाहियो।
यो फाइल खोल्नु पर्यो, सिधा कुरा होइन त।
पर।
ल।